नमस्कार, कान्तिपुर डायरीबाट म प्रकाश। सत्ता साझेदार कंग्रेस र माओवादी केन्द्र तथा मधेसी मोर्चाबीच आज बसेको संयुक्त बैठक बिना निष्कर्ष सकिएको छ। बालुवाटार स्थित प्रधानमन्त्री निवासमा बसेको बैठकमा संविधान संशोधन, स्थानीय तहको निर्वाचन र स्थानीय तहको संख्या निर्धारणका विषयमा छलफल भएको थियो। मोर्चाका नेताले संविधान संशोधन नभई निर्वाचन हुन नसक्ने दोहोऱ्याएका थिए। प्रधानमन्त्री पुष्पकमल दाहालले संशोधन प्रस्ताव पारित गर्न मिलेर अघि बढ्न प्रस्ताव गर्दै आफ्ना तर्फबाट भरमग्दुर प्रयास गर्ने बताउनु भएको थियो। राजनैतिक सहमतिबाटै अघि बढ्ने निष्कर्ष निकाल्दै छिट्टै सरकारलाई समर्थन गर्ने दलको संयुक्त बैठक बस्ने समझदारी भएको माओवादी केन्द्रकी प्रवक्ता पम्फा भूषालले जानकारी दिनुभयो। यसअघि हिजो बेलुकी पनि प्रधानमन्त्री पुष्पकमल दाहालले मधेसी मोर्चाका केही नेतासँग स्थानीय तहको निर्वाचन र संविधान संशोधनका विषयमा छलफल गर्नुभएको थियो। सरकारले स्थानीय तहको निर्वाचन मिति घोषणा गरेसँगै असन्तुष्टि जनाएको मधेसी मोर्चासँग पछिल्लो समय प्रधानमन्त्री दाहालले छलफल तीव्र बनाउनु भएको छ। निर्वाचन आयोगले स्थानीय तहको निर्वाचनमा माघ 17 गतेभित्र दर्ता भएका राजनैतिक दलले मात्र सहभागी हुन पाउने जनाएको छ। गत माघ 17 गतेसम्ममा दर्ता भएका बाहेक अन्य राजनैतिक दलले निर्वाचनमा भाग लिन नपाउने निर्वाचन आयोगका प्रवक्ता सूर्यप्रसाद शर्माले बताउनुभयो। जिल्लामा आफ्नो दलको उपस्थितिको विवरण लिइसकिएकाले त्यसैलाई आधार मानेर मतपत्र बनाइने तयारी भएको शर्माले बताउनुभयो। आयोगमा 110वटा दल दर्ता भएका छन्। दर्ता भएका मध्ये सबैभन्दा बढी दल काठमाडौँमा छन् भने सबैभन्दा कम मनाङ जिल्लामा रहेको आयोगले जनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले चीनसँग भएका सहमति तथा सम्झौता कार्यान्वयन गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। चिनिया राजदूत यु होङसँग आज बिहान बालुवाटारमा भएको भेटमा प्रधानमन्त्री दाहालले दुई मुलुकबीच यसअघि भएको सम्झौता कार्यान्वयन तथा चीनले अघि सारेको वान बेल्ट वान रोडको नीतिमा सरकार सकारात्मक रहेको बताउनु भएको हो। भेटका क्रममा प्रधानमन्त्री दाहालले चीनको आर्थिक सहयोगमा सुरु हुन लागेका विभिन्न विकास परियोजनालाई पनि छिट्टै अघि बढाइने बताउनुभयो। स्थानीय तहको निर्वाचन सम्पन्न गरी संविधान कार्यान्वयनतर्फ सरकार अग्रसर रहेको भन्दै प्रधानमन्त्री दाहालले त्यसका लागि चिनिया सहयोगको अपेक्षा समेत गर्नुभयो। जवाफमा राजदूत होङले नेपालको पूर्वाधार विकासका कार्यक्रम सकारात्मक रूपमा अगाडि बढेको भन्दै संविधान कार्यान्वयनमा सहयोग गर्न चीन तयार रहेको बताउनु भएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। दार्चुलाको अपी नगरपालिका 10 बाजका 22 वर्षीय गणेश सिंह महरा शङ्कास्पद रूपमा मृत अवस्थामा फेला परेका छन्। वैदेशिक रोजगारीबाट फर्किएका महरा घर नजिकै डुङ्गरी सानो जलविद्युत आयोजनाको नहरमा मृत अवस्थामा फेला परेको प्रहरीले जनाएको छ। सदरमुकामको बाङ्गा बगडबाट हिजो राति 10 बजे साथीहरूसँग घरतर्फ हिँडेका उनी आज बिहान मृत भेटिएका हुन्। उनीसँगै रहेका भवान सिंह महरा र शेरसिंह महरालाई प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको हाम्रा सहकर्मीले जनाएका छन्। स्वतन्त्र विद्यार्थी युनियनको चुनाव तोकिएकै मितिमा गर्न माग गर्दै झापाको दमक बहुमुखी क्याम्पसको प्रशासन र सोभि कार्यालयमा लगाइएको ताला विद्यार्थीहरूले फुटाएका छन्। निर्वाचनमा भाग लिने विद्यार्थी संगठनहरूले आज बिहान नाराबाजी गर्दै ताला फुटाएका हुन्। फागुन 18 गतेको निर्वाचन कुनै बहानामा रोक्न नहुने भन्दै ताला फुटाएर क्याम्पस प्रशासनलाई चुनाव गर्ने वातावरण मिलाइदिएको नेविसंघका अध्यक्षका उम्मेद्वार विनोद चापागाईले बताउनुभयो। क्याम्पसमा नेत्रविक्रम चन्द विप्लव माओवादी निकट अखिल क्रान्तिकारीले आफ्नो अध्यक्षका उम्मेद्वार सन्तोष गौतमलाई जबरजस्ती उम्मेदवारी फिर्ता लिन लगाएको आरोप लगाउँदै क्याम्पस प्रशासन र सोभि कार्यालयमा तालाबन्दी गरेको थियो। विद्यार्थीले ताला फुटाएपछि क्याम्पस प्रशासनले थुनिएका सबै निर्वाचन सामग्री सुरक्षित स्थानमा सारेको छ। दमक क्याम्पसमा सोभि नेतृत्वका लागि 6वटा विद्यार्थी प्यानलबीच चुनावी प्रतिस्पर्धा हुने क्याम्पसका सोभि निर्वाचन समिति संयोजक नारायण भट्टराईले जानकारी दिनुभयो। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन अपराह्न 3 बजे हुनेछ। प्रकाश आज्ञा माग्छु। नमस्कार।